नमस्कार। लोकसेवा आयोग तथा शिक्षक सेवा आयोग लगायतका सरकारी सेवामा प्रवेश गर्न चाहने हुने तथा सरकारी सेवामा प्रवेश गर्नको लागि तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियोहरू लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। नेपाल सरकार शिक्षक सेवा आयोग प्राथमिक तह अथवा आधारभूत तृतीय श्रेणीको आधारभूत तह तृतीय श्रेणीको खुर्दा प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम लिएर हामी उपस्थित भएका छौँ। मिति 2081 साल वैशाख 15 गते हिजो मात्रै शिक्षक सेवा आयोगले यसै पाठ्यक्रममा आधारित भएर भ्याकेन्सी खुलाएको छ। यस सम्बन्धी भ्याकेन्सी हामीले हाम्रो प्लेलिस्टमा राखेका छौँ। हाम्रो युट्युब च्यानलमा हेर्नुभएको छैन भने हेर्नुहोला। एकदमै ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ। त्यसकारण तपाईँहरूले उक्त भ्याकेन्सीमा पास हुनको लागि पनि पाठ्यक्रम जान्नुपर्ने हुन्छ। आजको यस भिडियोमा हामीले लिखित परीक्षा योजना कस्तो छ, कुन कुन च्याप्टरबाट कतिवटा प्रश्न सोध्छ, त्यसैगरी समय कति हो, अनि त्यसपछि त्यसको अङ्कभार कति छ, सामान्य परीक्षामा के के सोध्छ, विषयगत परीक्षामा के के टपिकहरू छन् लगायतका सम्पूर्ण कुराहरूको बारेमा यस सामग्रीमा हामीले छलफल गर्नेछौँ। तपाईँहरू सबैलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब समेत गरिदिनुहोला। लागौँ सामान्य परीक्षा। लिखित परीक्षा पूर्णाङ्क 200 को हुन्छ र सामान्य परीक्षा पूर्णाङ्क 100 को र विषयगत परीक्षा पूर्णाङ्क 100 को हुने गर्दछ। अब सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूको लागि सामान्य परीक्षा हुन्छ, जसको पूर्णाङ्क 200, उत्तीर्णाङ्क चाहिँ 50 रहेको छ। प्रश्न सङ्ख्या 50वटा आउँछन्। अङ्कभार 50 इन्टु 2 गरेर 50 इन्टु 2 100 मार्क्सको रहन्छ। यसमा चाहिँ वस्तुगत बहुवैकल्पिक अथवा प्रश्न सोधिन्छ, जसमा 4वटा अप्सन आउँछन्। तपाईँहरूले सही एन्सरलाई टिक लगाउनु पर्ने हुन्छ। यसको समयावधि चाहिँ समय 1 घन्टा रहेको छ। त्यसपछि सामान्य परीक्षामा तपाईँहरू पास भइसके पश्चात मात्र सम्बन्धित विषयको लिखित परीक्षामा सहभागी हुन पाउनुहुनेछ, जसको पूर्णाङ्क 100, 40 ल्याए पास हुनुहुन्छ। प्रश्न सङ्ख्या 10वटा आउँछन्। 10 इन्टु 10 विषयगत विश्लेषणात्मक हुन्छ र यसको समय चाहिँ 3 घन्टा रहन्छ। अब प्राथमिक तह आधारभूत, जसमा निम्न माध्यमिक र प्राथमिक तहको सामान्य परीक्षाको पाठ्यक्रमतर्फ लागौँ। सामान्य अथवा तपाईँहरूलाई फर्स्ट पेपर भनिन्छ यसलाई। फर्स्ट पेपरको खण्ड क मा सामान्य ज्ञान र समसामयिक विषय रहन्छ भने सामान्य विषय र समसामयिक रहन्छन्। त्यसै गरी खण्ड खमा शिक्षा सम्बन्धी आधारभूत ज्ञान रहन्छ र खण्ड गमा सूचना तथा सञ्चार प्रविधि र खण्ड घमा संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू, त्यसै गरी खण्ड ङमा सामान्य बौद्धिक परीक्षण अथवा यसलाई हामी आइक्यू भनेर चिन्दछौँ। यसरी तपाईँहरूलाई फर्स्ट पेपरमा कतिवटा भन्दा 5वटा चाहिँ खण्डहरू रहन्छन्, नझुक्ने होला। फर्स्ट पेपरमा 5वटा खण्ड रहन्छन्। ल ठिक छ, यो जानिसकेपछि तपाईँहरूले अब सामान्य ज्ञान र समसामयिक विषय जो खण्ड कमा रहेको छ 30 अङ्कको आउँछ। 30 अङ्क भनेको 15वटा क्वेसन हो, एउटा क्वेसन 2 नम्बरको हुन्छ। सामान्य ज्ञान र समसामयिक विषय खण्ड कमा रहेको छ, जसमा ब्रह्माण्ड सम्बन्धी अध्ययन जानकारी, विश्वको भूगोल, त्यसैगरी नेपालको भूगोल, त्यसैगरी नेपालको इतिहास, संस्कृति र सामाजिक अवस्था, नेपालको आर्थिक अवस्था, विकास, वातावरण, विज्ञान र प्रविधि, त्यसैगरी अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक लगायतका समसामयिक घटना खण्ड कमा 8वटा टपिक बनाएर 15वटा क्वेसन यसबाट सोध्ने गरिन्छ। त्यसपछि हुन्छ खण्ड ख। खण्ड खमा 40 अङ्क भनेको 20वटा क्वेसन हुने भयो। 20वटा क्वेसनमा तपाईहरुलाई शिक्षा सम्बन्धी सामान्य जानकारी रहेको छ। पहिलो च्याप्टर शिक्षाको परिचय र नेपालको शैक्षिक विकासबाट रहन्छ। दोस्रो शिक्षा मनोविज्ञान, तेस्रो शिक्षा सिकाइ र प्रभाव पार्ने तत्त्वहरू, सिकाइ प्रक्रिया र सिकाइ सिद्धान्तहरू, पाठ्यक्रम तथा पाठ्यपुस्तक, त्यसैगरी शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री, त्यसैगरी मूल्याङ्कन र परीक्षा र च्याप्टर 8 मा शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठन, त्यसैगरी शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान यसरी ख खण्डमा तपाईहरुका 9वटा टपिक रहेका छन्। 9वटा टपिकबाट तपाईहरुलाई 20वटा प्रश्न सोध्ने गर्दछ। 40 अङ्कको बहुवैकल्पिक टिक लगाउने प्रश्न। लागौं खण्ड ग तर्फ। खण्ड गमा सूचना तथा सञ्चार प्रविधि रहेको छ, जसमा 10 अङ्क भनेको 5 प्रश्न यसबाट सोधिने भयो। 5 प्रश्नमा एउटा कम्प्युटरबाट साधारण सफ्टवेयर सम्बन्धी कुराहरू, सूचना तथा सञ्चारको प्रयोग सम्बन्धी, त्यस्तै गरी साइबर अपराध र सुरक्षा, सामान्य ज्ञान लगायतका कुराहरू 5वटा सोध्ने गरिन्छ। त्यसै गरी खण्ड घमा चाहिँ 10 अङ्क भनेको 5वटा प्रश्न, यो चाहिँ संविधानबाट हो, विशेष गरी मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू, यस सम्बन्धी भिडियो हामीले राखेका छौँ, हाम्रो च्यानलमा हेर्नुहोला भन्ने पनि अनुरोध गर्न चाहन्छौँ। शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059, शिक्षक सेवा आयोग नियमावली 2057 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी व्यवस्थामा यी 5वटा टपिकमा तपाईहरुलाई 5वटा प्रश्न सोध्ने गर्दछ। लागौँ खण्ड ङ तर्फ। खण्ड ङमा सामान्य बौद्धिक परीक्षण हुन्छ, जसको 10 अङ्कमा राखिएको छ। 10 अङ्क भनेको 5वटा प्रश्न आउने भयो। शब्द ज्ञान परीक्षण, शाब्दिक बौद्धिक परीक्षण, गणितीय क्षमता र स्थानिक तार्किक सिप, दृश्यात्मक धारणात्मक सिप लगायतका 4वटा टपिक यसबाट राखिएका छन्। यसरी खण्ड ङसम्म तपाईहरुलाई फर्स्ट पेपरमा 50वटा प्रश्न सोध्छ। 100 अङ्कको 1 घण्टा समय हुन्छ। 50 मार्क्स ल्याए पास भइन्छ। त्यसपछि तपाईहरु सेकेन्ड चरणमा प्रवेश गर्नुहुन्छ। अब अङ्क विभाजन तालिकाको कुरा गर्दाखेरि ब्रह्माण्ड सम्बन्धी जानकारी प्रश्न सङ्ख्या 1 आउँछ। विश्वको भूगोलबाट 2वटा क्वेसन आउँछन्, नेपालको भूगोलबाट 2वटा, नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्थाबाट 2वटा, नेपालको आर्थिक विकासबाट 2वटा, वातावरण विज्ञान र प्रकृतिबाट 2वटा, अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्थाबाट 2वटा, त्यसैगरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारीबाट 2वटा प्रश्न गरेर जम्मा खण्ड कबाट प्रश्न 15वटा आउँछन् भनेर हामीले भनिसक्यौँ। त्यसैगरी शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट शिक्षाको परिचय 1 नम्बर च्याप्टरबाट 2वटा, 2 नम्बर च्याप्टर शिक्षा मनोविज्ञानबाट 3वटा, सिकाइ र प्रभाव पार्ने तत्त्वहरू 2, सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्त 2, पाठ्यक्रम तथा पाठ्यपुस्तक 3, शिक्षण सिकाइ योजना विधि र शिक्षण सामग्री 2, मूल्याङ्कन र परीक्षा 2, शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन 2, त्यसैगरी शिक्षा पेसागत विकास शैक्षिक अनुसन्धानबाट 2वटा गरेर जम्मा जम्मी तपाईहरुलाई च्याप्टर 2 बाट 20वटा प्रश्न सोध्ने गर्दछ। त्यसैगरी सूचना तथा सञ्चार प्रविधिबाट कम्प्युटर सम्बन्धी 1, विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी 1, शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग सम्बन्धी 2, साइबर अपराध र सुरक्षा सम्बन्धी 1वटा क्वेसन गरेर जम्मा 5वटा प्रश्न यसबाट सोध्ने गर्दछ। यसैगरी संविधान तथा शिक्षण सम्बन्धी ऐन तथा नियमहरू खण्ड घमा रहेको छ, जो खण्ड घमा संविधानबाट 1, शिक्षा ऐनबाट 28, शिक्षा ऐन 2028बाट 1, शिक्षा नियमावलीबाट 2059बाट 1, त्यसैगरी शिक्षक सेवा आयोग नियमावलीबाट 1 र स्थानीय सरकार सञ्चालन ऐनबाट 1 गरेर जम्मा 5वटा प्रश्न सोध्ने गर्दछ। र आइक्यूबाट चाहिँ 4वटा टपिकमा विभाजन गरिएको छ। शाब्दिक बौद्धिक परीक्षणबाट 2वटा सोध्छ र अन्य 3वटाबाट बराबर एक एकवटा क्वेसन गरेर जम्मा आइक्यू 5वटा सोध्ने गर्दछ। यसरी 50 प्रश्न, 100 अङ्क, 1 घन्टाको फर्स्ट पेपर रहने भयो। यो बुझिसके पश्चात तपाईँहरू पास हुनुभयो 50 मार्क्स ल्याएर भनेपछि अब तपाईँहरू जानुहुनेछ प्राथमिक तह खुला प्रतियोगितात्मक विषयगत परीक्षाको पाठ्यक्रम। र लागौँ यसतर्फ। यसमा एकाइ 1, एकाइ 2, एकाइ 3, एकाइ 4, एकाइ 5, एकाइ 6, एकाइ 7, एकाइ 8, एकाइ 9, एकाइ 10 गरेर जम्मा जम्मी 10वटा च्याप्टरमा विभाजन गरिएको छ। 10वटा च्याप्टरमा विभाजन गरिएको छ र एकाइ 1बाट शैक्षणिक योजना र कक्षाकोठा व्यवस्थापन रहेको छ, जसमा तपाईहरुलाई शैक्षणिक योजना, शैक्षणिक व्यवस्थापन, शिक्षक सामग्री र शैक्षिक सुधार, विद्यालय समुदाय सम्बन्ध लगायतका 4वटा टपिक एकाइ 1मा रहेका छन्।
त्यसैगरी एकाइ 2 तिर जाउँ। एकाइ 2 मा बाल मनोविज्ञान छ। मनोविज्ञान, बाल मनोविज्ञान, मानव वृद्धि र विकास, पूर्व बाल्यावस्था तथा उत्तर बाल्यावस्था, सिकाइ लगायतका चारवटा टपिकहरू एकाइ 2 मा रहेका छन्। एकाइ 3 को कुरा गर्दाखेरि शिक्षण विधि र विद्यार्थी मूल्याङ्कन रहेको छ, जसमा शिक्षण विधि, शैक्षणिक प्रविधि, परीक्षा र मूल्याङ्कन, मूल्याङ्कनका अन्य साधनहरू लगायतका चारवटा टपिकहरू यसमा रहेका छन्। एकाइ 4 को कुरा गर्दाखेरि नेपाली भाषा शिक्षण, भाषिक परीक्षण, नेपाली भाषामा पद्य र गद्यको शिक्षण, त्यसै गरी व्याकरण शिक्षण, त्यसै गरी बोध अभिव्यक्ति र सृजनात्मक लेखन गरेर पाँचवटा टपिक यसमा रहेका छन्। एकाइ 5 तिर जाउँ। एकाइ 5 मा सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा, यसमा सामाजिक अध्ययन, समाज र संस्कृति, हाम्रो पृथ्वी र भूगोल, ऐतिहासिक गतिविधि, नागरिक सचेतना र मानव मूल्य लगायतका टपिकहरू रहेका छन्। एकाइ 6 मा अङ्ग्रेजी भाषा शिक्षण रहेको छ। एकाइ 6 चाहिँ खण्ड ख अन्तर्गत रहेको छ। Teacher language skills, teaching grammar, comprehension, item development, language function, techniques for English teaching लगायतका पाँचवटा टपिक अङ्ग्रेजी भाषा परीक्षणमा रहेका छन्। त्यसै गरी एकाइ 7 मा गणित शिक्षण रहेको छ। गणित शिक्षणमा चारवटा टपिक छन्, ज्यामिति, अङ्कगणित, बीजगणित र गणित शिक्षण सम्बन्ध विषयहरू रहेका छन्। र एकाइ 8 को कुरा गर्दाखेरि विज्ञान र प्रविधि शिक्षण रहेको छ, जसमा पाँचवटा च्याप्टर दिइएको छ। विज्ञान अध्ययन, सूचना तथा सञ्चार प्रविधि, जीव र वातावरण, जीवन प्रक्रिया, पदार्थ र शक्ति, अन्तरिक्ष लगायतका कुराहरू यसमा रहेका छन्। एकाइ 9 को कुरा गर्दाखेरि एकाइ 9 मा स्वास्थ्य, शारीरिक शिक्षा तथा सृजनात्मक कला रहेको छ। व्यक्तिगत स्वेच्छा तथा वातावरणीय सरसफाई, प्राथमिक उपचार, शारीरिक शिक्षाका आधारभूत सिपहरू, सृजनात्मक कला लगायतका कुराहरू चारवटा टपिक यसमा रहेका छन्। अब एकाइ 10 मा जाउँ। पाठ्यक्रम, स्थानीय पाठ्यक्रम, त्यसै गरी स्थानीय पाठ्यक्रम निर्माणका प्रक्रिया र प्रयोग, स्थानीय पाठ्यक्रम कार्यान्वयन र एकाइमा प्रभाव पार्ने तत्त्वहरू, नेपालमा मातृभाषा तथा स्थानीय भाषा सम्बन्धमा भएका नीतिगत प्रयास लगायतका पाँचवटा भाषा पाठ्यक्रम अन्तर्गत राखिएका छन् एकाइ 10 मा। लागौँ अब अङ्कभार कसरी गणना गरिन्छ भन्ने सम्बन्धमा 1 नम्बर च्याप्टरबाट, खण्ड क को 1 नम्बर च्याप्टरबाट एउटा प्रश्न 10 मार्क्सको आउँछ। त्यसै गरी बाल विज्ञानबाट एउटा प्रश्न 5 मार्क्सको आउने गर्दछ। शिक्षण विद्यार्थी र विद्यार्थी मूल्याङ्कनबाट एउटा प्रश्न 10 मार्क्सको। नेपाली भाषा शिक्षणबाट 1 + 1 अथवा दुईटा प्रश्न आउँछ, जसमा 10 नम्बरको एउटा र 5 नम्बरको एउटा आउने गर्दछ। सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षणबाट एउटा प्रश्न 10 मार्क्सको आउने गर्दछ। त्यसै गरी अङ्ग्रेजी शिक्षणबाट एउटा प्रश्न 10 मार्क्स, गणितबाट एउटा प्रश्न 10 मार्क्स, विज्ञान तथा प्रविधि शिक्षणबाट एउटा प्रश्न 10 मार्क्स, स्वास्थ्य, शारीरिक शिक्षा तथा सृजनात्मक कलाबाट दुईटा आउने गर्दछ, जो 5 5 5 का दुईटा रहने गर्दछ। भाषा र पाठ्यक्रम अन्तर्गत एउटा जो 10 मार्क्सको रहन्छ। यसरी तपाईहरुलाई 12वटा प्रश्न चाहिँ आउने गर्दछन्। 12वटा प्रश्नमा 100 मार्क्सको हुन्छ, जसमा तपाईहरुलाई दुईवटा चाहिँ 5 मार्क्सको आउने भयो र अरू सबै 10 मार्क्सको आउने गर्दछन्। पाठ्यक्रमलाई दुई खण्डमा विभाजन गरिएको छ। प्रत्येक एकाइबाट 5 वा 10 अङ्कबारमा प्रश्न सोधिनेछ। प्रत्येक खण्डको लागि अलग अलग उत्तर पुस्तिका लेख्नुपर्नेछ। लिखित परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी वा दुवै हुनेछ, तर भाषा विषयको हकमा सोही भाषा हुनेछ। यो पाठ्यक्रम 2077 साल 3 महिना 27 देखि लागू हुनेछ भनेर यहाँ राखिएको छ। यसरी प्राथमिक तहको पाठ्यक्रम सम्बन्धी सामग्री हामीले तयार पारेका छौँ। तपाईहरुलाई यो उपयोगी भएको होला। तपाईहरु तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई धेरै धेरै शुभकामना दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने विश्वाससहित बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।